नमस्कार, देशसञ्चार.कममा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक आकाशमा उडान भरेको 3 वर्ष पुरा भइसकेको छ। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले उतार चढावहरू पनि राम्रै भोगेको छ। पार्टीभित्रैको श्रृङ्खलाबद्ध रूपमा भएका कारबाहीहरू हुन् या संसदमा सत्तापक्ष र प्रतिपक्षको भूमिकामा निर्वाह गरेका ती कामहरू हुन्। दुई पटक त सत्तामै पुगेर आफ्नो अभ्यास गरिसकेको छ। हामी आज राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष पुरा गरेको सन्दर्भमा पार्टीको जीवन र यससँग सम्बन्धित रहेर साथै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य कुसुम महर्जनसँग आज छलफल गर्दैछौँ। म्याम नमस्ते,
नमस्ते, धन्यवाद।
स्वागत छ। पार्टी स्थापना भएको 3 वर्ष पुरा भयो,
हजुर,
कसरी लिनुभएको छ?
यो एउटा चाहिँ जस निरन्तर चलिरहने एउटा यात्राको रूपमा मैले लिया हो होइन। मैले प्लस मेरो पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरूले हामीले त्यसरी ल्याएका छौँ र यो सहज यात्रा तय गर्न हामी हिँडेका छैनौँ, असहज यात्रा हो। सामाजिक रूपमा जनजीवन बिताउँदै गर्दाखेरिको जुन एउटा सामान्य यात्रा थियो अथवा हरेकले जन्मेदेखि नमरेसम्म एउटा यात्रा त तय गर्न नै पर्छ र त्यसका बावजुद पनि लाइक पोलिटिक्स भन्दै गर्दा एउटा छुट्टै खालको यात्रा रहेछ जुन अलिकति अप्ठ्यारो पनि छ, रमाइलो पनि छ।
हो, 3 वर्षको यो जुन तपाईँहरूको दिनहरू बित्यो, अलि असहज त भन्नु नै भयो, किन असहज लागेको तपाईँहरूलाई?
सहज यो मानेमा हो कि एक्जिस्टिङ पोलिटिकल पार्टिजहरूका त्रुटिहरू, कमी कमजोरीहरूलाई हामीले औल्याएर सच्याउँदै जाने हाम्रो जुन यो प्रयास छ त्यो सहज काम चाहिँ होइन, पहिलो कुरा। र सहज र रमाइलो पाटो पनि यसमा छ जुन कि नेपाली जनताको आवाज, नेपाली जनताले चाहेको जुन परिकल्पना गरेको एउटा समाज छ, नेपालको चाहिँ नि भनौँ न राज्यबाट एउटा जुन राज्यले नै तोकिदिएको न्यूनतम आधारभूत आवश्यकताका कुराहरू छ त्यो प्रत्याभूति गर्न पाउँदा चाहिँ रमाइलो छ यात्रा।
के लाग्छ अब तपाईँहरू असारको 7 गते 2079 सालमा जसरी सञ्चारकर्मबाट रवि लामिछाने पार्टी स्थापना गरेर स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट आउनुभयो, त्यसैको एउटा सदस्य तपाईँ पनि हो। के पायौँ अथवा के गुमायौँ भन्ने तपाईँलाई के लाग्छ 3 वर्षको मूल्याङ्कन गर्ने बेलामा?
पाउन त अब अहिलेसम्म सन्तुष्टि नै मात्रै होला जस्तो मलाई लाग्छ र गुमाएका हामीले केही पनि छैनौँ। हामीले जस्ट यस यात्रामा जोडिनु हुने साथीहरूले आफ्नो पेसा गुमाउनु भयो, राज्यका लागि हामीले त्यो योगदानै गऱ्यौँ भन्ने लाग्छ।
पाउन चाहिँ
पाउन त यसमा सन्तुष्टि मात्रै हो, हाम्रो देशको नागरिकका हकहितका लागि लड्दाखेरि जुन एउटा सन्तुष्टि आउँछ त्यही नै मात्रै जस्तो लाग्छ हामीले पाउने।
अलिकति यो कठिन यात्रा हो भनिन्छ नि, तपाईँले पनि कतै कतै भन्नुभयो, के मानेमा अलिक कठिन, अलि असहज हुँदो रहेछ?
जनताका मुद्दाहरू बोल्दै गर्दा, सडकदेखि सदनमा पुर्याउँदै गर्दाखेरि पहिल्यै यो 35 वर्ष 30 लामो इतिहासमा चाहिँ लिप्त भएका झुन्डले जुन काम गर्ने वातावरण नदिँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै कठिन लाग्छ, असहज नै लाग्छ होइन। तर केही समयपछि त्यो सहज भएर जान्छ भन्ने चाहिँ हामीले एकदम आशा लिएका छौँ। र अर्को पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ 35 वर्ष लामो इतिहास बोकेर आफ्नो दबदबा जुन एउटा पोलिटिकल पार्टिजहरूले दिइराख्नु भएको छ, जसमा रजाई रजगज आफ्नो गरिराख्नु भएको छ, त्यो ठाउँमा चाहिँ अलिकति छोड्नु पर्दाखेरि उहाँहरूबाट आइपर्ने जुन प्रहारहरू छ त्यो चाहिँ असहज लाग्छ।
यो के लाग्छ तपाईँलाई 3 वर्ष अगाडि जसरी अन्य ठुला राजनीतिक दलहरूलाई हेर्ने तपाईँहरूको नजर थियो अथवा रवि लामिछाने र त्यो समूहमा रहनुभएको जति पनि हुनुहुन्छ उहाँहरूले अलिकता ठुला पार्टीहरूप्रति भएन, गर्न सक्नु भएन अथवा यो देशमा लुट मचाउनु भयो भन्ने किसिमको नै थियो। 3 वर्ष कटाइसक्दाखेरिमा केही परिवर्तन आयो कि त्यही नै हो त, के छ मूल्याङ्कन?
यस्तो हो, तिसौँ वर्ष लाएर बिगारेका कुरा सुधार्नलाई 3 वर्ष पर्याप्त छैन, पहिलो कुरा त। अब दोस्रो कुरा, नेपालमा नेपाली जनताले खाइ नखाई गरेर जुन कर तिर्नु भएको छ त्यो एकीकृत भएर बसेको एउटा पुँजी भनौँ न, एउटा फन्डलाई नेपालको राज्यकोषमा बसेका मै हुँ भन्ने नेताहरूले कति दुरुपयोग गरेका छ भन्ने कुरा त नेपाली जनताले एकदम रौँ रौँमा चिन्नु भएको छ, राम्रोसँग बुझ्नु पनि भएको छ। पहिलो कुरा त अब त्यो भ्रष्टाचार एकदमै दबदबा भएर चाहिँ भनौँ न रहेका भ्रष्टाचारलाई एकैचोटि उन्मूलन गर्न त हामीलाई पनि अलिकति समय त लाग्ला, 3 वर्षले चाहिँ पर्याप्त छैन, केही समय अझै लाग्ला। र अहिले हाम्रो 21 सांसदले जुन संसदभित्र गरिराख्नु भएको अभ्यास छ त्यसले पनि प्रष्ट बुझाउँछ कि हामी जनताकै मुद्दामा बोलिरहेका छौँ, जनताका हितकै लागि हामी लडिरहेका छौँ र हाम्रो जन्म पनि यो व्यथितिका विरुद्ध लड्नकै लागि भएको हो र हामी अन्तिम क्षणसम्म लडि नै रहन्छौँ।
भन्न त सबै दलहरूले नै सुशासन दिने भनेर भन्ने गर्छन्। अब मुद्दा नै सबै दलको त्यही नै हो। त्यसो भए तपाईँहरूको अझै पनि ठुला राजनीतिक दलहरूलाई हेर्ने जुन नजर थियो त्यो अझै परिवर्तन भएको छैन, उनीहरू सुध्रिएनन् भन्ने नै हो।
सकेसम्म सुधारेर जाने, नसके सुधार्नै नसके त उहाँहरूलाई रिप्लेस गरेर जानै पर्छ होइन। अब नेपाली जनताले चाहेको अनुरूप हामीले सुधार गर्ने कोसिस चाहिँ हामी गर्दैछौँ। अब रिप्लेस गर्ने अधिकार चाहिँ हामीले नेपाली जनतालाई नै निहित छोडेका छौँ, ब्यालेटबाटै गर्नुहुन्छ उहाँहरूले।
यो सुधारको विषय गरिरहँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अलिअलि आक्षेप लाग्न थालिसकेको छ, महसुस त गर्नु नै भयो होला। अब उस्तै उस्तै भयो कि भनेर पनि भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टी।
यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुन मानेमा उस्तै हुन गयो, मैले त्यो प्रश्न गरेँ तपाईँलाई।
अब दुईपल्ट किन संसदमा पुगेको, सरकारमा किन गएको भन्ने किसिमको छ। अब पार्टी सभापतिको विषयसँग पनि रह्यो, अनि मुकुल ढकालज्यूलाई कारबाही र अन्य व्यक्तिहरूलाई पनि कारबाहीको श्रृङ्खलाहरू चलि नै रहे, जस्तो प्रदेशहरूमा पनि जिल्ला तहका नेताहरूलाई पनि कारबाहीका त्यस्ता श्रृङ्खलाहरू चले नि। यी लगायत विषयहरूमा मतदाताहरूले तपाईँहरूलाई पनि लगाउने आक्षेप छ, यसलाई कसरी लिनुहुन्छ?
सबभन्दा पहिला त हामीलाई जुन अब सभापतिज्यूको केससँग जोडियो, यो चाहिँ प्रतिशोधको राजनीति गरे हुन् पुराना दलले भन्न चाहन्छु म होइन। किन भन्दा हिजोको दिनमा संसदीय अभ्यास त भोलि आज नै त भोलि त हामीले तय गर्नु नै छ र जनताले जुन एउटा म्यान्डेट दिनुभयो, सकेसम्म यही युनिटले, यही सानो एउटा टिमले चाहिँ सकेसम्म हामीले कोसिस गर्नेछौँ प्रयास गर्न भनेर चाहिँ हामी गएका हौँ। र एउटा अभ्यास पनि हामीलाई तितो के भयो भनेर भन्दा यो दबदबा भएको समूहसँग बसेर काम गर्न चाहिँ नि सकिँदैन भन्ने एउटा भनौँ न सिकाइ भोगाई त्यो चाहिँ सार्वजनिक हुन पायो। यदि हामी सत्तामा नगइदिया भए त रासोपा सत्तामा गएको भए राम्रो हुने थियो भनेर एक पक्षले त त्यो पनि बोल्थ्यो होला। तर अहिले चाहिँ सत्तामा जाँदै गर्दा काम गर्न नदिएको कुरा त प्रष्ट भयो नि हैन। अब अर्को कुरा सभापतिको जुन आक्षेप अहिले यो सहकारीको विषयलाई लिएर उठिरहेको छ, ल ठिकै छ, कसैले आरोप लगाइदियो, तर उहाँले त खुलेआम एकदम प्रष्ट भाषामा बोल्नु भएको छ, कहीँ कतै म चुक्या छु, कहीँ कतै म गल्ती भएको छु भने त्यसको सजाय भोग्न म तयार छु, उहाँले बोल्नु पनि भएको हो। र संसदभित्र पनि हाम्रा कतिपय पुराना दलका नेताहरूले आरोप पनि लाउनुभयो, कारवाहीको दायरामा पर्नुपर्छ, छानबिन कमिटी गठन हुनुपर्छ पनि भन्नुभयो उहाँहरूले। तर छानबिन कमिटी उहाँले गठन गरेको हामीले स्वीकार्यौँ पनि। स्वीकार गर्दा गर्दै त्यो लिस्टमा त त्यो पहिलो सुरुवातमा त एक नम्बर रविजी पर्नुभयो, तर त्यसको रिजल्ट आइसकेपछि त त्यहाँ सयौँ व्यक्तिहरू थिए नि त। तर आज कटघराभित्र चाहिँ कानुनीको पट्टीले बाँधेर चाहिँ न्याय अन्याय छुट्याउँदै गर्दा रविजीलाई मात्रै कटघरामा राख्न पर्ने र अरूलाई आजाद छोड्नु पर्ने के नेपाली जनताले खोजेको न्याय यही नै हो?
त्यस्तो होइन होला, रविलाई मात्रै किन होला र अन्य सहकारी ठगीमा रहेका व्यक्तिहरू पनि
होइन। उहाँ सहकारी ठगी पनि मलाई के लाग्छ भनेर भन्दा प्रमाणित भइसकेपछि उहाँलाई ठग भन्ने हो, प्रमाणित नहुँदै चाहिँ बोल्न कसैलाई आक्षेप लाउन चाहिँ पाइँदैन। उहाँको चाहिँ व्यक्तित्वमाथि चाहिँ त्यो लगाएको दाग हो होइन, त्यो त्यसरी भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। र अर्को कुरा रविजी सँगसँगैको जति पनि त्यो सयौँ लिस्टमा पर्यो, एउटा 60 करोडको कुरा मात्रै यहाँ सार्वजनिक भयो, तर मुलुकमा त यतिका धेरै सहकारीहरू पीडित छन्, यतिका धेरै चाहिँ व्यक्तिहरू चाहिँ पीडित हुनुहुन्छ, त्यसको छानबिन गरे खोइ त?
प्रतिशोध नै
यो त एकदम खुलेआम देख्ने गरी नै भएको प्रतिशोध हो। किन उहाँले चाहिँ एउटा उहाँ सँगसँगै लिस्टमा चढेका व्यक्तिहरूले चाहिँ धरौटी तिर्ने र बाहिर रिहाई भएर आफ्नो काम कारबाही गर्न पाउने, उहाँले चाहिँ रिक्वेस्ट गर्दा कुनै पनि चिज नसुनिने भने चाहिँ के उहाँ यो देशको नागरिक होइन र? अनागरिक सरह व्यवहार भयो क्या।
यो के रहेछ? अदालतप्रति पनि हामी अलि अविश्वास
अहिलेसम्म पनि हामी होइन, अहिलेसम्म पनि हामी न्यायालयले गर्ने न्यायप्रति चाहिँ एउटा विश्वास चाहिँ हामी बोकेरै बसेका छौँ। आशा छ उहाँहरूले अन्याय गर्नुहुन्न भन्ने आशा चाहिँ अहिले पनि हाम्रो टुट्या छ।
भले पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अब रवि लामिछानेज्यूले अस्ति तपाईँहरूको पार्टी स्थापना दिवसको सन्दर्भमा एउटा अपिल पत्र सार्वजनिक गरेर केही व्यक्तिहरूलाई अब चेतावनीका शैलीमा केही भनेको र मैले सहकारी प्रकरणमा जसरी मलाई मुछ्यो त्यो प्रतिशोध पूर्ण तपाईँले भने जस्तै उहाँले पनि भनेको अवस्था हो।
हजुर,
नयाँ दलहरू जुन सुशासनको कुरा गर्ने अनि त्यसमा पनि अदालतलाई नमान्ने भन्ने किसिमको पनि यो छ नि तपाईँहरूप्रति, किन किन नमान्ने?
होइन, हामीले त मान्यौँ। उहाँहरूले भने नि रविजीकै छानबिनको केसमा छानबिन समिति गठन हुनपर्छ भने हामीले मान्यौँ, कारबाहीको दायरामा पर्नुपर्छ रविजीले, त्यो पनि मान्नुभयो। तर आज देशको चाहिँ नि के अरे गृहमन्त्री जस्तो मान्छेलाई आक्षेप लाग्दै गर्दाखेरि उहाँले एउटा छानबिन कमिटी गठन गर्न पनि मानिराख्नु भएको छैन भनेपछि त सोह्रै आना उहाँले बदमासी गरे हो भन्ने कुरा त बुझिन्छ नि, होइन र?
यो हस्ताक्षर अभियान सुरु गर्नुभयो, यसले रविजीलाई छुटाउनको लागि कुन स्तरबाट सहयोग पुर्याउँछ? यो के हो? यो चाहिँ
उहाँलाई छुटाउन त मैले भने नि मान्छेले एउटा दुई किसिमको हुन्छ अरे के भ्रष्टाचार पनि, एउटा नीतिगत र एउटा नियतिगत। आज नीतिगत भ्रष्टाचार अथवा नीतिगत त्रुटिका कारण चाहिँ नि रविजी परिराख्नु भएको छैन, नियतिगत त्रुटिका कारणले जानीबुझी उहाँलाई पारिएको छ र त्यही कुराको अपिललाई हामीले बुझाउन खोजेका छौँ हस्ताक्षर अभियानबाट। र यत्रो नेपाली जनताले पटक पटक हामीसँग आएर कार्यालयमा रविजीलाई अन्याय भयो, अन्याय भयो भनेर बोल्दै गर्दाखेरि लन त एउटा हस्ताक्षर सङ्कलन अभियानबाट पनि हेरौँ त कति मत हामीलाई चाहिँ नि जनताले गर्नुहुन्छ अथवा कति माया र विश्वास छ अझै भन्ने अभिप्रायले रविजीको स्थापना दिवसको अवसर पारेर उहाँले जुन एउटा शुभकामना सन्देश अनि एउटा चाहिँ भनौँ न हामी अझै पनि हौसला राख्नु साथीहरू, म तपाईँहरूको साथमा छु, म जुन जस्तै अवस्थामा भए पनि म यो देश बनाउने अभिभारा बोकेको छु, त्यसलाई पूर्ण गर्नेछु भन्ने उहाँको जुन शब्दहरू छन् त्यसलाई नै हामीले क्यारी गरेर जनतासम्म पुग्ने प्रयास गरेका छौँ यो मार्फत।
त्यसको दबाब पनि हो, दबाब न्यायालयलाई
न्यायालयलाई दबाब भन्दा पनि उहाँको शुभचिन्तकहरूसँग उहाँको सन्देश पुर्याउने यो एउटा अभियान हो।
मात्रै।
हजुर,
पार्टीभित्र कारबाहीका श्रृङ्खलाहरू त राम्रै चले नि, अघिकै विषयमा छौँ हामी। खासमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि उस्तै उस्तै भयो भन्ने किसिमले मैले अलि केही समय अगाडि राजसंस्था पक्षधरहरूको एउटा आन्दोलन चलिरहेको थियो। त्यो बेलामा तपाईँहरूको पार्टीका केही व्यक्तिहरू अब राजा फर्काउने अभियानमा हामी पनि लाग्नुपर्छ भन्ने किसिमले केही व्यक्तिहरूको त्यो अभिव्यक्तिहरू आइसकेपछि मैले एउटा लेखेको थिएँ कि त्यो बेलामा राजावादीहरूको प्रभाव चाहिँ रासोपामा भनेर।
तर होइन, हामी हाम्रो दस्तावेजहरूले नै प्रष्ट बोलेको छ।
त्यस्तो हो कि होइन?
हामी हिजोको राज संस्था जुन भारी भएर फालिया थियो, यत्रो नेपाली जनताले चाहिँ फाल्नु भएको हो, त्यो भारी फेरि बोक्न हामी तयार चाहिँ छैनौँ।
त्यो रासोपा उस्तो उस्तै हो भन्ने विषय होइन,
कसरी उस्तै भयो हजुर, कसरी उस्तै भयो हेर्नुहोस् न।
त्यो आक्षेपहरू छन् नि,
अरू दलमा चाहिँ तपाईँको बदमासी गरेर ठग फटाहरूको झुन्डलाई उहाँहरूले कारवाही गर्न सक्नु भएको छैन। हामी कहाँ चाहिँ अनियमित हुने बित्तिकै छानबिन गरेर चाहिँ हामी कारवाही पनि गरेका छौँ। हरेक काम हामीले बोले अनुरूप हामी गरिरहेका छौँ भने कसरी अरूभन्दा उस्तो उस्तै भयौँ त? हामी त फरक छौँ, धेरै फरक, धेरै मानेमा फरक छौँ।
त्यो तपाईँहरूको दाबी
हाम्रो दाबी होइन, हाम्रो पुष्टि नै हो, पुष्टि नै हो।
पार्टीको पनि। यो सन्दर्भमा तपाईँको पूर्व महामन्त्री मुकुल ढकाल जुन पार्टीबाट कारबाहीमा पर्नुभयो, उहाँले एउटा लेख्नु भएको रहेछ, म यो विषय सम्झाउँछु ल। पार्टीभित्र अल्पमत बहुमतको नाममा लोकतन्त्रको हत्या गर्ने र बाहिर लोकतन्त्र अङ्कको खेल होइन भनेर भाषण गर्ने छन्दभेषित चिन्तनसँग म सङ्घर्षरत छु। सत्यको पक्षमा उभिएको ढिलो चाँडो म जित्नेछु भन्ने विश्वास छ, तर मलाई भिडेर जित्नु छैन, भिडेर पनि जित्नु छैन उहाँलाई, होइन, मिलेर जित्नु छ। उहाँले सन्देश दिन खोज्नु भएको यसलाई चाहिँ कुन अर्थमा लिनुभयो तपाईँले?
यसो हो, व्यक्ति विशेषको परिभाषा उहाँलाई ठिक होला सायद होइन, तर पार्टीगत हिसाबले हेर्दाखेरि हिजो अरूलाई जसरी नै उहाँलाई पनि मौका त दिएकै हो आफ्नो विचारहरू राख्ने, आफ्नो धारणाहरू राख्ने। गलत गर्नुभएको थियो, गलत भयो पनि, कहीँ कहीँ त्रुटि भयो पनि, तर त्रुटिलाई सच्याउने मौका दिँदाखेरि चाहिँ उहाँले त्यति बेला एक्सेप्ट गर्नु भएन। अनि आज मिडियाबाजी गर्दैमा ती कुराहरू सबै साँचो भएर आउने त होइन।
यसमा दुईवटा सन्देश जस्तो लाग्छ मलाई। उहाँको यो लामो स्ट्याटस थियो, त्यसमध्येमा मैले एउटा अङ्क मात्रै छोटो, त्यसमा अब पार्टीभित्र केही गडबड छ, अनि यहाँ उहाँले भनेको लोकतन्त्रको हत्या गर्ने पार्टीभित्र नै त्यो प्रणालीको विकास भयो भन्ने छ। अर्को कतै कतै म पनि अब फेरि राजसभामा फर्क्यौँ भन्ने उहाँको सन्देश हुनसक्छ, म मिल्न चाहन्छु भन्ने हुनसक्छ।
यसतो हो, हिजोका दिनमा अब एउटा भनौँ न हामीले जस्तै 21 मध्येको उहाँ पनि हुनुहुन्छ, केही भिजन त उहाँले पनि अब देख्नु भएको थियो होला। अब अवश्य पनि आफूले जन्माएको नानीलाई हुर्काउन त आमा बुवालाई त रहर त होला पक्कै पनि, तर आफूले जन्माइसकेको नानीलाई नै मार्ने नै प्रयास भइसकेपछि त्यो बच्चाले कसरी लिने? एक खालको पार्टी ध्वस्तै गराउने खालको उहाँको जुन अभिव्यक्तिहरू थिए, उहाँको जुन सिलसिलाको रूपमा चाहिँ रहेको भनौँ न, अब लेख्ने, उहाँले बोल्दै गर्ने, हिजो उहाँ भित्र हुँदाखेरि त्यो विद्रोहलाई किन बोल्नु भएन? आज किन चाहिँ बाहिरिँदाखेरि मात्रै बोल्नुभयो? उहाँको भाषा त सबैले सुन्द्या हो नि हिजो पनि, होइन र?
उहाँ त कार्यकारी तहमै हुनुहुन्थ्यो,
कार्यकारी तहमा हुनुहुन्थ्यो, उहाँले आफूले चाहे जस्तो नेतृत्वलाई डोर्याउनु भएको थियो भने त्यतिखेर यो कुरा गलत हो भनेर उहाँले किन बोल्नु भएन?
त्यति रह्यो।
अनि
म जित्छु, मिलेर जित्छु, जित्नेछु भन्नुहुन्छ होइन। यो भन्न खोजेको अर्थ के हो भने म फेरि पार्टीमा चाहिँ म फर्कन सक्छु भन्न खोजेको होला भन्ने मैले बुझेको। के छ राजसभाभित्र कतिको सकारात्मक हुनुहुन्छ उहाँलाई फर्काउनको लागि?
मैले त अहिलेसम्म सम्भावना देखेकै छैन।
तपाईँको व्यक्तिगत रूपमा चिनजान सम्पर्क आजभोलि के छ मुकुलसँग?
कोसँग कहिले पनि भेटिनँ, मैले भेटेकै छैन। उहाँलाई पार्टीकै कार्यालयभित्र हामीले जे जति सुझाव दिने, भेट्ने, बोल्ने जे गऱ्यौँ गऱ्यौँ, त्यसपछि चाहिँ सायद मैले भेटेकै छैन,
आजभोलि सम्पर्क छैन? आजभोलि पनि छैन सम्पर्क।
छैन, कहिले पनि छैन।
अब एक व्यक्तिगत विषय पनि धेरै नजाउँ।
हजुर
राजसभाले संसद अवरुद्ध गरेको महिना दिनै पुगिसक्यो।
हजुर।
पार्टीले निर्देशन दिएर नै सांसदहरूले अवरुद्ध गरिराख्नु भएको छ होला। तपाईँ त्यसमध्येमा एउटा केन्द्रीय सदस्य, तपाईँको पनि त्यसमा हात रहने नै भयो। यसरी संसदमा अवरुद्ध गरेर चाहिँ कहिलेसम्म बस्ने राजसभा?
यसो हो, नेपाली जनता पीडित भएको हो, नेपाली जनताको मुद्दालाई हामीले संसदमा साक्षात्कार गर्ने कोसिस गरे हो र आज एउटा आम नागरिकको भाषा अथवा आम नागरिकको बुझाइबाट हेर्ने हो भने आम नागरिकले खोज्या पनि यही नै छ। किनभने न्याय खोज्या हो जनताले। यो जुन मुद्दामा हामी काम गरिरहेका छौँ, जुन मुद्दामा हामीले आज आवाज उठाएर चाहिँ संसदै अवरुद्ध भयो भनेको छ, यो एउटा एकदम सङ्गीन र जटिल मुद्दा हो। आज तपाईँ ग्रामीण तहमा गएर हेर्ने हो भने जो जो व्यक्ति त्यो मुद्दामा चाहिँ एउटा भिक्टिम बन्यो नि, आज उहाँको घर परिवार कहाँ छ एकचोटि खोजौँ त, भेट्नुहुन्न तपाईँ। किन भन्दा ऋणको भारी काटेर उसले बिचरा कसैलाई पैसा बुझाएर ती दलाललाई चाहिँ धनी बनाएर ऊ आफ्नो जिन्दगी दाउमा राखेर ऊ विदेश गएको छ। विदेशमा जाँदा पनि ऊ सुरक्षित रूपमा काम पाउँछ पाउँदैन उसको निश्चित छैन।
यो विषय ठुलो हो भन्नु
एकदमै गहकिलो र गम्भीर विषय हो र जटिल समस्या हो यो। हर देशको चाहिँ हरेक कुना काप्चाको यो समस्या हो। बिचरा ऋण काटेर जान्छ, साउले ऋण दिन्छ, महँगो ब्याजमा जान्छ, घरबार सबै उसको त्यतिमै लुटिन्छ। ऊ फर्केर बिचरा सधैँ आउँछु कि बाकसमा पोको पारेर आउँछु म, उसलाई थाहा हुँदैन भने त्यो अवस्थामा आफ्नै दाजुभाइलाई, आफ्नै घरका परिवारलाई यदि यसरी नङ्ग्याइन्छ, यसरी लुटिन्छ, यसरी भ्रष्टाचार गरिन्छ भने ती व्यक्तिलाई अथवा ती आरोपीहरूलाई के हामी सहेरै बस्नुपर्छ?
त्यो त अब तपाईँहरूले माग गरेको संसदीय समिति या न्यायिक समिति हो। अब यहाँ प्रशासनिक तहबाट समिति बन्यो भनेर रुष्ट हुनुहुन्छ उहाँहरू। यो शङ्करदास बैरागीमाथि तपाईँहरूको यत्रो रोष चाहिँ किन हो?
यसो हो, दुधको साक्षी बिरालो भइदियो।
यो त हिजो नै भनिसक्नुभयो।
दुधको साक्षी बिरालो भइदियो होइन। अब त्यसले गर्दाखेरि उहाँहरूभित्रकै मान्छेले अब मानिलिउँ हाम्रो अब के अरे गृहमन्त्रीजी दोषी ठहर हुनुभयो अथवा पूर्व नेताहरू कोही दोषी ठहर हुनुभयो भने खुल्लेआम त्यो ढुङ्गे धारामा लगेर एकपटक नुहाएर चोख्याएर ल्याए जस्तै मात्रै हुनेछ। त्यसले गर्दा पर्सनल इन्ट्रेस्ट भेस्टेड नभएका एउटा टिम चाहिँ खडा गरिदिएर यदि साँच्चीकै निष्पक्ष ढङ्गले मिहिन ढङ्गले अध्ययन गरेर त्यसलाई चाहिँ नि अगाडि लाने हो भने उहाँहरूले आफूभित्रको भन्दा पनि बाहिरको चाहिँ नि मान्छेलाई एउटा कमिटी गठन गरिदिएर जिम्मा लाउनुपर्छ। जसरी हाम्रो केसमा चाहिँ नि रविजीले मान्नु भएको थियो त्यसरी मान्न पर्छ।
तपाईँले भने जस्तै समिति बनेन भने
अब नेपाली जनताको इच्छा र आकाङ्क्षा र उहाँहरूको चाहनालाई लिएर हामी संसद पुग्या हो र उहाँहरूकै मुद्दालाई आज एड्रेस गर्दै जाँदाखेरि चाहिँ नेपाली जनतामै यो अधिकार हामी निहित छोड्छौँ। नेपाली जनताको मुद्दालाई चाहिँ त्यत्तिकै फितलो हुन चाहिँ हामी दिँदैन, यो अडान यत्तिकै रहन्छ,
भनेको अब समिति बन्ला, समितिले छान्ने
बन्नै पर्छ। एकदमै तपाईँको स्वच्छ एउटा खालको छवि भनौँ न, निष्पक्ष ढङ्गले काम गर्ने एउटा टिम चाहिँ त्यहाँ बन्नै पर्छ। होइन भने उही धोइ पखाली गरेर ल्याइदिया जस्तै मात्रै हुन्छ। धोइ पखाली गर्नका लागि थियो भने हिजो पनि नेपाली जनताले सफर गरेकै थियो, आज पनि गर्दैछन् र भोलि पनि गर्नेछन्। न्याय पाउँदैनन्, न्याय खोज्या हो नेपाली जनताले र त्यो न्यायका लागि हामी लडिरहेछौँ।
वर्ष दिनसम्म गयो भने नि गयो, यसै गरेर संसद अवरुद्ध त गरेर नपुग्ला भन्न खोजेँ मैले चाहिँ।
विकल्पहरू आउलान्, अरू विकल्प पनि आउलान्,
भन्न त सडकमा भनिसक्नु भएको छ।
अरू विकल्प पनि आउलान्, किनभने यहाँ एउटा व्यक्तिको मात्रै सवाल छैन, यो देशभरिकै पीडित जातिको, एउटा गरिब जातिको भनौँ न, जो चाहिँ नि साँच्चीकैको राज्यले रक्षा गरिदिनु पर्ने जातिको हक हितको कुरा छ, जुन हाम्रो मुद्दा पनि हो, हामी लड्छौँ भनेरै नै हामी आएका हौँ।
भनेको सडक र सदन अब दुवै रासोपाको हुन्छ त?
बेर छैन,
त्यसै देखिनु भयो।
बेर छैन,
तयार हुनुहुन्छ?
तयार छौँ हामी।
कार्यकर्ता पनि तयार हुनुहुन्छ?
कार्यकर्ता भन्दा पनि जनता जो चाहिँ पीडित छ उहाँहरू नै तयार हुनुहुन्छ नि।
हो,
जनता सबैलाई कार्यकर्ता भन्न मिल्दैन।
आज लाग्यो नि है तपाईँहरूलाई चाहिँ यो फेक निवेदक बनाएर गृहमन्त्रीका विरुद्धमा अख्तियारमा मुद्दा हाल्न लगाइयो भनेर।
फेक त कुनै हालतमा थिएन, कुनै हालतमा थिएन। पीडितहरू आफै आउनु भएको हो, उहाँहरूले आफ्नो डकुमेन्टहरू दर्ज गराएर जानुभएको छ होइन। अब त्यसको आधारमा चाहिँ नि हाम्रो सांसदले अगाडि बढेर काम गरिदिनु भएको हो। त्यसलाई पनि अब एउटा आक्षेपको कुरा आउँछ भने अब त्यो आक्षेपलाई पनि हो होइन भनेर छानबिन गर्नका लागि हामीले पनि भित्र एउटा आन्तरिक कमिटी गठन गरेका छौँ र त्यो कमिटीले छानबिन अगाडि बढाइ नै सकेका छ।
यो कमिटीका विषयमा अलिअलि विवाद भयो नि, यो खासमा सुमना श्रेष्ठमाथि छानबिनको लागि बनाइयो भन्ने किसिमको भयो, तर त्यसको खण्डन पनि भइरहेछ। अलिक प्रश्न पारिदिनुहोस् न यो चाहिँ।
पार्टीभित्रबाट एकजनाले जिम्मा लिनुभयो, सांसद र केन्द्रीय सदस्य डाक्टर चन्दा कार्कीले। त्यसपछि अब अरू त सबै बाहिरबाटै हुनुहुन्छ नि, उहाँहरूले अब आफ्नो तरिकाले निष्पक्ष ढङ्गले गर्नुहोस् भनेरै हामी छोडिदिएको छ। तर त्यही कुरा सदनमा लागू गरिदिया भए त आज त्यसको निष्पक्ष छानबिन भएर रिपोर्ट नै आइसक्थ्यो, सत्य तथ्य सार्वजनिक भइ नै सक्थ्यो।
हस्, यो तपाईँ पार्टी स्थापना भएको यो सुअवसरमा 3 वर्ष पुरा भएको अवसरमा लुम्बिनीमा पुग्नु पनि भयो। अघि पछि पनि जिल्ला, देशका विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा पुगिराख्नु भएको छ। भले तपाईँ राजधानीवासी हुनुहुन्छ, सङ्घीय राजधानीवासी। यसपटक लुम्बिनी पुग्ने बेलामा पार्टीप्रतिको धारणाहरू केही बुझ्न पाउनुभयो कि पाउनु भएन?
हामीप्रति चाहिँ जनता एकदमै पोजिटिभ छन्। त्यो चाहिँ मैले हरेक दुलोमा पुग्दै गर्दाखेरि मैले भेटेको छु। अस्ति त्योभन्दा अगाडि म स्याङ्जा पुगेर आएँ, पोखरा गण्डकी प्रदेशको, अनि पोखरा पनि पुगेर आएँ। अब पार्टी प्रवेश गर्ने साथीहरूको होड एकदम बढिया छ, त्यो भने त हामीले माया नै पाएको हो।
जुन 79को अवस्था थियो त्योसँग तुलना गर्ने बेलामा आज चाहिँ के देख्नुहुन्छ पार्टी?
79मा यस्तो थियो, रविजीसँग उहाँको 21 केन्द्रीय सदस्यले यात्रा तय गरेर हिँड्या मात्रै हो र हिँडेको 6-7 महिनाको अन्तरालमा हामीले एउटा चुनाव पनि फेस गऱ्यौँ र त्यो चुनावमा लगभग लगभग 131 उम्मेदवार हामीले पस्किँदै गर्दाखेरि उहाँले बोल्नुभएको शब्द मलाई अझै पनि याद छ, म एउटा धागो मात्रै हुँ, मैले 101 फुलहरूलाई चाहिँ ल्याएर उनेर म माला बनाउने छु भन्नुभयो। त्यही माला बनाउने काम उहाँले गर्दै हुनुहुन्छ र गर्नु पनि भएको छ। 161 मध्येमा 7ले प्रत्यक्ष जित्नुभयो र 14 समानुपातिक हामीले पायौँ। भनेको लगभग लगभग तपाईँको 11.5 लाख जनताले त्यतिखेर पनि हामीलाई साथ दिनुभएकै हो सुरुको अवस्थामा। भने स्टेप बाई स्टेप हामी खुड्किला चढ्दै नै छौँ, बामी सर्दैछौँ, अब हिँड्ने प्रयासमा हामी छौँ भन्न चाहन्छु मैले। र त्यसपछि पनि यो बिचको समयमा यति धेरै पार्टी प्रवेश गर्ने म सहयोग गर्छु भनेर आउने साथीहरूको सङ्ख्या चाहिँ कम भएको छैन, मनोबल घटेको छैन नेपाली जनताको हामीप्रति।
पार्टीप्रति त्यो एन्टी थिङ्किङ हुने जस्तो सोचाइ हुनेहरू पनि फरक धारणा राख्ने। अब पहिला जसरी रासोपाप्रतिको जुन धारणा थियो सकारात्मक, अझ रविप्रति एउटा व्यक्तिप्रति जुन सकारात्मक धारणा थियो त्यो चाहिँ अब छैन भन्ने किसिमको पनि कुराहरू चल्ने गर्दछ।
अब यसो हो, यस्तो हो, हिजो हामी जन्मिनुभन्दा अगाडि त यो महासागरमा त लिप्त अरू दलहरू त थिए नि, कहीँ न कहीँ सबैको आस्था कतै न कतै त थियो नि। तर 11.5 लाख मत भने त त्यही महासागरको एउटा लोटा, एक लोटा पानी चाहिँ हाम्रोमा आइपुग्यो नि त, आइपुग्यो नि।
त्यो चाहिँ तपाईँको सफलता हो,
त्यो किन भन्दा वितृष्णा, असन्तुष्टि पोख्या हुन् नि त उहाँहरूले। त्योभन्दा बाहेककाले चाहिँ के गरिदिनु भयो भने हिजोको दिनमा खोपीभित्रको देउता उहाँहरूले नहेरिकन पुजिदिनु भयो क्या। त्यो पुज्दै गर्दा त्यो देउताले कहीँ कतै उहाँहरूलाई आशीर्वाद दिनु भएन, उहाँहरूको समस्यामा कहीँ कतै उभिदिनु भएन, आफ्नो पेट मात्रै भर्नेतिर लाग्नुभयो के। हिजो चप्पल लगाएर सिंहदरबार छिरेका नेताहरू आज दरबारिया भएका छन्, आज अरबपति भएका छन्। केले भए त? के पेसा अपनाउनु भएको छ उहाँहरूले, ल भनिदिनुहोस् त। राजनीति बाहेक अरू पेसा के अपनाउनु भयो होइन भने पक्कै पनि व्यक्त गर्न जान्नु भएन।
प्रश्न छ यो विषयमा।
खोपीभित्रको देउताको असन्तुष्टि जनताले व्यक्त गर्न जान्नु भएन र अब त्यो खोपीभित्रको देउतालाई खोपीमै उहाँहरूले राख्नुहुन्छ र आफ्नो विवेक प्रयोग गरेर अब चाहिँ अगाडि बढ्नुहुन्छ जनताहरू। जसको फलस्वरूप चाहिँ अहिले म जहाँ जहाँ जिल्लामा जान्छु 100, 200, 300 जना त पार्टी प्रवेश गर्ने यत्तिकै आइरहेको छ। त्यो भने त पोजिटिभ सङ्केत नै हो नि, होइन र?
देशैभरि घुमिसक्नुभयो पार्टी प्रशिक्षणको सवालमा, तपाईँ त पार्टी यो प्रशिक्षण विभागको सदस्य पनि हुनुहुन्छ, देशैभरि घुम्नुभयो कि के छ?
लगभग लगभग पुग्ने गरेको छु, लगभग लगभग पुगेँ म धेरै ठाउँमा र अझै कति पुग्न बाँकी छ, पुग्छु।
हो, सकारात्मक सकारात्मक भनिराख्नु भएको छ। अब उपनिर्वाचनले अलिकति तपाईँहरूलाई सकारात्मकता चाहिँ देखाएन भन्ने एउटा तथ्य चाहिँ हो, तर तपाईँ देशैभरि पुग्नुभयो। मलाई प्रश्न चाहिँ के हो भने कहाँ रासोपाप्रति नागरिक अथवा तपाईँको मतदाताहरू अलिक बढी सकारात्मक छ? अझ यो राजनीतिक भाषामा भन्ने हो भने तपाईँको गढ पहुँच भन्छ नि, त्यो चाहिँ कतातिर प्रभाव अलिक बढी छ त रासोपाको भन्ने सवालमा के छ?
होइन, प्रभाव त देशैभरि नै छ, सबै जनताको जनजनको मन मनमै प्रभाव पारेका छौँ। तर गएको उपनिर्वाचन स्थानीय तहदेखि उसको सङ्घीयको रिजल्टलाई मात्रै तपाईँहरूले हाम्रो पहुँच नभएको अथवा जनताले नरुचाएको भन्दा त्यो अलिकति न्यायपूर्ण चाहिँ हुँदैन। त्यसका विभिन्न पाटाहरू छन्, त्यसका विभिन्न पाटाहरू छन्।
परीक्षण गर्ने नै त्यो
म जवाफ दिँदैछु तपाईँलाई। जस्तो मलाई लुम्बिनी प्रदेशको जिम्मेवारी गएको उपनिर्वाचनमा थियो र लुम्बिनी प्रदेशको विभिन्न जिल्लाहरूमा विकटमा घुम्दै गर्दाखेरि एउटा आम नागरिक जो चाहिँ एकदम विकट ठाउँमा बसिरहेका छन् उहाँहरूको पनि एउटा अभिव्यक्ति कस्तो खालको पाएँ मैले भन्दा अहिले हामीले रासोपाको एउटा उम्मेदवार जिताएर पठाउँदै गर्दाखेरि पनि त्यसले कुनै अर्थ राख्दैन। एकदम अनेस्टली उहाँहरूले मलाई भन्नुभयो कुनै अर्थ राख्दैन, किन भन्दा काम गर्नै दिँदैन, विफल बनाइदिन्छ। त्योभन्दा त बरु अहिलेलाई हामी मौन बस्छौँ तर 84को चुनावमा चाहिँ हामी छोड्दैनौँ है भन्ने भाषा चाहिँ उहाँहरूले एकदमै सङ्केत चुहाउनु भएको छ। त्यसलाई कसरी हेर्ने?
उत्साहित हुनुहुन्छ।
एकदमै जनताहरू एकदमै उत्साहित हुनुहुन्छ।
हुन्छ, यो तपाईँको राजनीतिक हामी रासोपाको 3 वर्षको स्थापना भएको 3 वर्ष पुरा भएको अवसर अनि पार्टीभित्रको जुन विवादहरू केही प्रश्नहरू थियो त्यो हेऱ्यौँ। थोरै तपाईँको व्यक्तिगत कुराहरूतिर पनि जाउँ। यो खासमा मैले के बुझ्न खोजेको भने हिजो तपाईँ राजनीतिमा हुनुहुन्थ्यो न कुनै छुट्टै पेसामा हुनुहुन्थ्यो, लामो समय त्यसमा आबद्ध रहनुभयो। एकाएक राजनीतिमा आउनुपर्ने गरेर तपाईँलाई चाहिँ कसले तानेको हो, खुलाइदिनुहोस् न, मतदाताहरूलाई पनि त्यो जान्न मन छ होला।
यो त यसरी हो, म एउटा अब भनौँ न सामाजिक प्राणी हो। समाजको विकास मैले काम सुरु गरेदेखि नै आजसम्म पनि म यो समाजकै लागि सङ्घर्षै गरिरहेको मान्छे हो। र हिजो पनि मैले सडकबाट विभिन्न क्षेत्रमा आवाजहरू उठाएको हो, काम पनि गरेँ मैले।
भनिदिनुहोस् न, तपाईँ हिजो चाहिँ
र हिजो भनौँ मेरो जागिरको सवाल थियो, मैले मिडियामा कहीँ कतै मेरो कुराहरू छाएन सायद होइन।
तर शिक्षाका क्षेत्रमा
मैले हजुर देशमा चाहिँ हरेक कुना काप्चामा शिक्षाको जुन समस्याहरू छ त्योबाट चाहिँ परिचित हुने मैले मौका पाएँ। अनि अब महिला बालबालिकाहरूले जुन खालको एउटा समस्याहरू भोगिराख्नु भएको थियो त्यसलाई जान्ने मैले मौका पाएँ र त्यसमा काम पनि गरेँ लामो समयसम्म। र उपत्यकाभित्र पनि तपाईँको पेरिफेरीमा हेर्नुहुन्छ भने आज पनि ठमेलका कतिपय ठाउँमा तपाईँको महिलाहरूलाई नै भनौँ न प्रयोग गरिन्छ, एउटा डान्स बारदेखि लिएर हरेक कुरामा छ। तर देख्दा जे छ पर्दा पछाडि ती कथाहरू धेरै दर्दनाक छन्। ती नानीका, ती महिलाका, ती बालबालिकाका कथाहरू तपाईँहरूले सुन्ने हो भने धेरै दर्दनाक छ। त्योमध्ये म एउटा टुक्का तपाईँलाई सानो एउटा सुनाइदिन्छु। जस्तो बस पार्कमा दोहोरी साँझमा तपाईँको बिलो 15 इयर्स, 10 देखि 15 इयर्सका नानीहरू दोहोरी साँझको लागि काम गर्थ्यो। र त्यसलाई मलाई देख्दाखेरि एकदमै चित्त दुख्यो कि एउटा बच्चालाई मैले लगभग लगभग 10-15 दिन मैले फलो गरेँ होला। रातिको समय बिचरा उसको नाइट बारमै बित्थ्यो र दिनको समय उसको पार्लरमा बित्थ्यो, किन भन्दा राम्री हुनुपर्छ भन्ने त्यो 10-12 वर्षको बच्चीलाई जानकार थियो कि बिचरा। म त्यो पार्लरमा रुँगेर बस्थेँ उहाँलाई र त्यही क्रममा त्यो बच्चीलाई मैले के भने भन्दा यो दलदलबाट म तिमीलाई निकाल्छु, तिमीलाई म पढाइदिन्छु, तिमी आउन तयार छौ भन्दा त्यो 10-12 वर्षको बच्चीले मलाई दिएको जवाबले एकदम स्तब्ध बनायो। तपाईँले मलाई पढाइदिएर म एकजना शिक्षित हुन्छु, मेरो परिवार सँगै भोक्कै मर्छ म्याडम। म स्तब्ध भएँ। अनि म तलब पनि दिन्छु ए बाबा तिमीलाई, ल आऊ, तपाईँले दिने 10-15 हजारको तलबले मेरो घरको रोजीरोटी चल्दैन भने त्यो 10 वर्षको बच्चाले आफ्नो परिवारको भारी बोक्नका लागि ऊ इज्जत बेच्दैछिन् बिचरा। भोलिको उसको त्यो समस्या उसले अध्ययन गरेकै छैन, त्योसम्म त उसले सोच्न सकेकै छैन। कम्तीमा ऊ जिम्मेवार एउटा बालबालिका भएर पनि ऊ जिम्मेवार भइदिन् भने राज्य ऊप्रति कहाँनिर जिम्मेवार भयो? र त्यसपछि प्रहरी प्रशासनसँगको एउटा रोहरमा बसेर होटल व्यवसायीहरूलाई एकै ठाउँमा राखेर 16 वर्ष मुनिकालाई चाहिँ काम गराउनै मिल्दैन भन्ने एउटा मजाले लडाइँ नै लडियो र अहिलेसम्म त्यो स्थापित गरेर रोक्ने प्रयास गरे। अनि त्यो 10 वर्षको बच्चाको त्यो रोदन कसले बुझिदिने?
पछि ऊ 10 वर्षको बच्चाको केही भयो?
पछि उसको उद्धार गरियो भने कसले बुझिदिने त्यो रोदनलाई? कति विकराल छ हेर्नुहोस्।
तपाईँको त्यो राजनीतिको जड त त्यही हो कि?
राजनीतिको जड त्यो भन्दा पनि लाइक अब गर्दै गर्दाखेरि अरू अरू ठाउँमा पनि अब भनौँ न चाइल्ड होमको कुराहरू आउँछ, चाइल्ड होमको पनि विकृतिहरू आफ्नो ठाउँमा छ। अब विदेशीहरूले सहयोग गरेका छन्, मान्छेहरू सहयोग लिन त त्यहाँ पुगेका छन् र त्यो क्रममा पनि एउटा विदेशी नागरिकले गरेको फट्याइ एउटा बदमासीलाई उजागर गर्ने काम गरे, त्यो मुद्दालाई लडेर पहिलो पटक नेपाली कानुन अनुसारले एउटा विदेशी नागरिकलाई सजाय दिलाउने काम गरियो त्यतिखेर पनि। भने समाजको समस्या त्यो घटना एउटा चाइल्ड सेक्स एब्युजका कुराहरू थिए र जसमा महिला बच्चा भन्दा पनि पुरुष बच्चाहरू त्यसमा युज भएको थियो, जुन चाहिँ एकदम विकराल थियो।
घटना के थियो त्यो?
र उसले त्यो भिडियोलाई चाहिँ सेल गरेर आफ्नो अर्निङ उता बनाउने, यता बच्चाहरूलाई सपोर्ट गर्ने खालको कामहरू गरिरह भएर जुन चाहिँ एकदमै इलिगल थियो। र त्यो व्यक्तिले नेपाली कानुन अनुसारले 12 वर्ष कम्प्लिट सजाय भोगेर नै गयो।
ए, यो कति वर्ष अगाडि कुरा, यो कति साल?
लगभग लगभग 4 वर्ष अगाडि चाहिँ ऊ जेलमुक्त भएर यहाँबाट फर्किया छ र उसले 12 वर्ष सजाय काटेर गएको हो। भने मिडियामा म आइनँ कहिले पनि, तर समाजको लागि लड्न चाहिँ कहिले पनि छोडिनँ। सायद मेरो यही नेचरहरू देखेर चाहिँ नि साथीहरूले अब रविजी मार्फ कहाँ चाहिँ कुरा पुग्यो होला अथवा नाम पुग्यो होला।
त्यो 79 सायद 7 को असारमा जुन घोषणा भयो त्यो बेलामा तपाईँ
हजुर, म स्थापनाकालीन त्यो बेलामा चाहिँ म पनि त्यो 21 मध्येको एउटा खम्बा बनेर उभिन बाध्य त नभनौँ, उभिन तयार भएँ। रविजीले एउटै त यो यात्रामा हिँड्न तपाईँ तयार हुनुहुन्छ भन्दै गर्दा हो म तयार छु, ल हिँड्नुहोस्।
रविजीलाई देखेर हो कि यो राष्ट्रिय स्वतन्त्र अथवा त्यो नामसँग अथवा यो केसँग अलि बढी अन्य दलहरू पनि त्यो छनलाई?
यस्तो थियो। त्यसमा एउटा तितो सत्य के भनेर भन्दा म एउटा डेभलपमेन्ट सेक्टरमा काम गरेर एउटा समाजलाई बुझेको व्यक्ति भइकन यो भ्रष्ट नेताहरूलाई मेरो लाइफमा कहिले मैले भोटै हालिनँ। मेरो पहिलो भोट मेरो आफ्नो लागि भयो र रविजीसँगको जुन एउटा सेयरिङ गर्दै गर्दाखेरि चित्त बुझ्यो मलाई, एउटा स्वतन्त्र विचारधारा भएको आफ्नो पेसामा एउटा भनौँ न अनुभवी साथीहरूलाई एउटा पढे लेखेको योग्यता, क्षमता, बौद्धिकता बोकेको व्यक्तिहरूको एउटा सर्कललाई लिएर म देश विकासमा हिँड्छु भन्ने उहाँको जुन प्रस्ताव थियो त्यसले चित्त बुझेर चाहिँ म अगाडि बढ्या हो। र अहिले पनि पोलिटिकल पार्टिजमा अरूमा हेर्ने हो भने नपढेका नलेखेका मान्छे पनि नेतृत्व तहमा पुगेका छन्। सायद गलत नेतृत्व छनौट भएको हो कि, र अब चाहिँ सही नेतृत्व चाहिँ हामीले सही ठाउँमा पुर्याइदिनुपर्छ भन्ने आशयले यो यात्रा चाहिँ तय गरे हो।
पार्टीमा युवा युवा भन्ने हुन्छ, तपाईँहरूकोमा त युवा युवा नै हुनुहुन्छ, युवाहरूको पार्टी नै भयो तपाईँहरूको। यो युवा नेतृत्व हुँदाखेरि अथवा त्यो पार्टीलाई व्यक्तिलाई के फाइदा हुँदो रहेछ, केही महसुस फरक हुन?
हामीले युवा मात्रै चाहिँ भनेका छैनौँ, सर्टन केही पर्सेन्ट युवा र केही पर्सेन्ट चाहिँ नि अलिकति उमेरदार मान्छे पनि हामी भनेका छौँ। किनभने युवाको जोस र जाँगर अनि अलिकति उमेर पाको पुगेका समूहको चाहिँ नि बौद्धिकता, अनुभवलाई ब्लेन्ड गरेर हामी राज्य विकास गर्ने भनेर परिकल्पना लिएर त्यो युवाको पार्टी भनेर हिँड्या हो। यसमा चाहिँ दुइटै हामी प्यारलली हिँड्छौँ। होला हामीसँग बहुसङ्ख्यक चाहिँ के अरे युवावर्ग हुनसक्छ, तर केही अल्पसङ्ख्यमा अनुभवी उमेर पुगेका साथीहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको मेहनतलाई, अनुभवलाई, क्षमतालाई प्रयोग गरेर युवाहरूलाई ट्रेन्ड गरेर चाहिँ हामी देश विकासमा लगाउने प्रयास गरिरहेछौँ।
महिला सहभागिताको विषय जहाँ पनि उठ्ने गर्छ नि है। हिजो त अब 33% सहभागिता भन्ने नै थिएन। हिजो महिलालाई यसै पनि राज्यले, यो राज्य संयन्त्रले फरक नजरले हेऱ्यो, त्यही अनुसारको विकास हुन दिएन। आज पनि अब भन्ने हो भने राज्यका सबै निकायहरूमा त्यो महिला सहभागिता देखिँदैन। यो महिला सहभागिता बनाउनको लागि अथवा तपाईँहरूले केही गर्नुभएको छ कि छैन, अथवा के गर्नु पर्ला, यो कहाँबाट सुरु गर्दाखेरि सहज हुन्छ होला, के देख्नुहुन्छ?
यस्तो छ, हिजोको दिनमा महिला सहभागिता गाह्रो भन्दै गर्दाखेरि महिलालाई एउटा भनौँ न थुन्सेको वातावरण आयो क्या। हाम्रो समाजले महिलाको अस्तित्वलाई सधैँ एउटा के व्याख्या गरिदिएको छ भन्दा हामी एउटा सिक्काको दुईटा पाटा हौँ, हामी एक रथका दुई पाङ्रा हौँ भनेर व्याख्या त गरिदियो, तर जहिले पनि दौडमा अगाडि पुरुष पुग्दिने अनि एउटा पाङ्रा अगाडि बढ्ने र एउटा पाङ्रा पछाडि रहँदाखेरि त रथको ब्यालेन्स त मिल्दैन भने रथको ब्यालेन्स सँगसँगै मिलाएर लाने हो भने एक रथका दुई पाङ्रालाई चाहिँ 50-50मै बाँड्न पर्छ, किन लोड त उत्तिकै बोक्या छ नि, जति एउटा पाङ्राले बोक्छ त्यति नै अर्को पाङ्राले बोकेरै पुर्याइदिया हुन्छ भनेपछि 33को आरक्षण अथवा 33को ब्राकेटभित्र मात्रै महिलालाई अब सीमित राख्न चाहिँ हुँदैन भन्छु म चाहिँ। र त्यो प्रयास चाहिँ हामी गरि नै रहेका छौँ, किन अहिले हाम्रो स्टार्टिङ फेजमा छ र महिलालाई घरको कामकाजको जुन एउटा लोड अनि त्यसपछि उनको अब जागिरको एउटा लोड हुन्छ, बच्चा बच्चीको एउटा लोड हुन्छ, हरेक थरीका लोडलाई बिचरा उसले सम्हालेर फेरि राज्य विकासको पाटोमा पनि ऊ आउँदै गर्दाखेरि अलिकति असहज चाहिँ छ। अब त्यसलाई सहज बनाउनलाई चाहिँ हरेक घर घरको दाजुभाइले चाहिँ सहज रूपले सघाइदिनु पर्यो। हरेक काममा, घरका कामकाजमा चाहिँ महिला मात्रै किन पुरुषले पनि सघाइदिनु पर्यो। आज म यो सेक्टरमा लागि परेको छु, मैले समय दिन सकेको छु भने पक्कै पनि मेरो घरका पुरुषले त मलाई सघाइदिनु भएको हो नि त। मलाई हरेक दुर्गममा पुग्नलाई छुट मैले घरको पुरुषबाट नै पाएको हो नि। त्यस्तै म जस्तो अरू दिदीबहिनीहरूले पनि आफ्ना पुरुषहरूबाट, आफ्ना दाजुभाइबाट, आफ्ना बुवाहरूबाट चाहिँ नि त्यो खालको फेसिलिटी पाइदियो भने 50-50को चाहिँ नि महिला सहभागिता पुर्याउन कुनै गाह्रो छैन भने सोचमा परिवर्तन अलिकति ल्याइदिनुपर्छ।
तपाईँलाई सहज छ?
मलाई त एकदम सहज, I'm lucky मैले भन्छु नि, मेरो केसमा हो भने I'm very lucky. बिहा अगाडि पनि म हरेक छोरा मान्छे जस्तै हरेक मुद्दामा म लडिपर्थेँ, जहाँ पनि म अगाडि बढेर काम गरिरहेको हुन्छु, रात बिरात अब हामी काम गर्ने मान्छे त जतासुकै पनि हामी पुगिरहेको हुन्छु। मलाई एकदमै सहज थियो र लक्कीली मैले बिहापछि पनि त्यही सहजता मैले पाएर आज यो प्लेटफर्ममा मैले टेक्ने हिम्मत गरे हो। आज यो प्लेटफर्ममा म अगाडि बढ्न सजिलो पर्या हो, किन मेरो रथको दुइटै पाङ्रा हामी ब्यालेन्समा छौँ। तर त्यस्तै गरी अरू दिदीबहिनीको पनि त्यो भइदियो भने अझ सहज हुन्छ। र दोस्रो कुरा मैले अर्को के भन्न चाहेँ भन्दा टोटल पपुलेसनको 52% महिला छौँ, पपुलेसनका आधारमा पनि महिला धेरै छौँ हामी, र टोटल भोटरको चाहिँ 61% महिलाले मत हाल्ने हो।
अनि 61% महिलाले मत हालिदिएर दाजुभाइलाई त्यो निर्णायक तहसम्म पुर्याइदिन सहज वातावरण र भूमिका खेलिदिनुहुन्छ भने त्यो दिदीबहिनीलाई हातेमालो गरेर 50% स्पेस छोडिदिएर किन नपुर्याउने?
यो देशमा अहिले जल्दो बल्दो अलि धेरै समस्याको भन्ने कि यसलाई अब एक किसिमले युवाहरू बाहिर जानुलाई समस्याकै रूपमा लिनु पर्यो। यो सम्भावना अझै पनि देखिएनन् युवाहरूले चाहिँ नेपालमै बस्नको लागि। कारण चाहिँ के हुनसक्छ? तपाईँ त हिजो राजनीतिमा आउनुभन्दा धेरै पहिले पनि देशका धेरै जिल्ला पुग्नुभयो, जहाँको भूगोलसँग परिचित हुनुहुन्छ, जहाँका व्यक्तिहरूसँग तपाईँ परिचित पनि हुनुहुन्छ। के गरिदिनु पर्ला अथवा युवाहरूले के गर्नुपर्छ कि आफै?
यस्तो हो, दुई हातले नै एउटा खालको जोडियो भने मात्रै आवाज आउँछ र त्यो ध्वनि सुनिन्छ। त्यसले गर्दाखेरि नेतृत्व तहमा हामीले बसेर एउटा पोलिसी लेभलमा युवाहरूको लागि हामीले भूमिका खेलिदियो भने युवाहरूले पनि म बाहिर जाँदिनँ है, मेरै भूगोलमा मेरै भूमिमा म कर्म गरेर खान्छु भन्ने एउटा अठोट चाहिँ लिनपर्छ। र अहिले प्रेजेन्ट कन्टेक्स्टमा ओभर the night त्यो चेन्ज आउन सम्भव त छैन। हामी कोसिस चाहिँ गरिरहेका छौँ युवाहरूलाई रोक्नका लागि। र अझै युवाहरूलाई मतलब उनीहरूको पढाइ अनुसारको यहाँ राज्यले त्यो मेकानिजम दिनै सकेका छैन कि काम दिनै सकेका छैन। सबभन्दा दुःखको कुरा भाषणमा मात्रै सीमित भयो कि हामी यो गर्छौँ त्यो गर्छौँ ब्ला ब्ला ब्ला, एकदमै लिस्टहरू तयार चाहिँ हुन्छन्, तर त्यो नीतिगत रूपमा जब निर्णय गर्ने बेला आउँछ नि त्यो सबै बिर्सिन्छौँ।
हजुर, धेरै पहिले देशका अन्य भूगोलमा पुग्ने बेला जहाँ विकट भनिएका छन् ती क्षेत्रमा पुग्ने बेलामा जुन दृश्य देख्नुहुन्थ्यो, आज त्योभन्दा पक्कै परिवर्तन त भएको छ, तर पनि सम्भावनाहरू यहाँ देखिरहेका छैनन्। यसलाई चाहिँ कसरी लिने?
यसरी हो, फरक परिवर्तन यो मानेमा भयो कि उहाँहरूको जीवनस्तर अलिकति पहिला चाहिँ भनौँ न कम्युनिकेसन ग्याप होइन, स्वास्थ्यका सुविधाबाट वञ्चित, यी समस्याहरू चाहिँ नि थिए। र अहिले एउटा चाहिँ कम्युनिकेसनको ग्यापलाई चाहिँ पूर्ति गर्ने काम यो सञ्चारले गरिदियो, मोबाइलले। किन हरेक घरको एउटा न एउटा सदस्य विदेश पुग्या हुन्छ र उसको हात हातमा मोबाइल चाहिँ पुग्या छ, त्यति चाहिँ भएको छ। अरू कुराले मैले खासै परिवर्तन चाहिँ मैले पाएको छैन। र अब त्यो खालको परिवर्तन यदि सोच्ने हो भने म एउटै मात्रै उदाहरण के दिन चाहन्छु भन्दा हामी बिहान जुरुक्क उठेदेखि नसुतेसम्म हामीले प्रयोग गर्ने सामान एकचोटि हेरौँ त के के छ र कहाँ कहाँबाट आउँछ। अनि ती कुराहरू हाम्रै देशको युवाले, हाम्रै युवा समुदायलाई हामीले प्रशिक्षित गरेर यहीँ उत्पादन गरिदिने हो भने हाम्रो देशको उत्पादन, हाम्रो देशको इकोनोमी त हाम्रै देशमा रह्यो नि। अहिले त हामीले के गरिरहेका छौँ भन्दा छिमेकी मुलुकबाट अथवा विदेशबाट आयातित सामानलाई हामी प्रयोग गर्दै जाँदाखेरि त त्यो इकोनोमी त बाहिर पुग्यो र त्यो बापत पाउने एउटा लिमिट 10-12% को एउटा जुन कमिसन छ त्यो कमिसन चाहिँ एउटा बिक्रीकर्ताको घर मात्रै बन्या छ, अरू कसैको बन्या छैन। अब राज्यले नीति लिने हो भने स्थानीय तहमा युवाहरूलाई यस्तो खालको मेकानिजममा ढालिदिन पर्यो कि उनीहरू उत्पादनसँग जोडिउन्, जुन चाहिँ हाम्रो दैनिक उपभोग्यसम्म चाहिँ जोडिएका होस् र आफ्नै स्थानमा उत्पादन गरेका चिज आफ्नै स्थानमा कन्ज्युम हुने भयो भने उसले अन्त मार्केट खोज्न जानै पर्दैन। त्यो सम्भावना मैले देखिरहेको छु र युवाहरू चाहिँ त्यसमा चाहिँ अब जुट्न सक्यो भने आफ्नै देशको इकोनोमी बन्ने हो, आफ्नै देशको युवाहरू सबल बन्ने हो र आफ्नै देशको घरको चुला जल्ने हो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले।
कुनै दिन लागेको थियो तपाईँलाई म राजनीतिमा जान्छु भनेर कहिले?
मैले सपनामा पनि चिताएको चाहिँ छैन मैले कहिले पनि, किन मलाई पोलिटिक्स एकदम मनै नपर्या भएर मैले कहिले भोट पनि हालिनँ, अघि पनि भनिसकेँ होइन। र अब अहिले यो बेथिति, बेसङ्गति अनि यो पोलिसी लेभलमा हुने जुन त्रुटिहरू छ, अब यसमा चाहिँ अब रविजीले तपाईँ जतिको घर बस्न हुँदैन भन्दै गर्दाखेरि ल नि त मेरो योग्यता, क्षमता र विज्ञतालाई यदि प्रयोग गर्न सक्छ भने अब लगभग लगभग उत्तरार्धको समय चाहिँ म अझै पनि देशलाई नै दिन्छु भनेर आएको हो, तर मैले राजनीतिमा आउँछु भन्ने मेरो सपना चाहिँ थिएन।
अब त 84मा त कतै सांसदै उठ्ने होला, के छ प्लान?
सकेसम्म युवा साथीहरूलाई अगाडि डोर्याउँछु नै भन्ने लागेको छ र कहीँ कतै आइपर्यो भने छोडिँदैन, गइन्छ।
पार्टीको महाधिवेशनको विषयहरू पनि पार्टीभित्र चलिरहेको छ नि, कहिले गर्ने के गर्ने भनेर
हजुर, अनि त्यसको मिति नै हामीले तय गरिसकेका छौँ त अबको मङ्सिरलाई भनेर, त्यो हुन्छ नै, त्यही समयमै हुन्छ, अब चाहिँ गर्नै पर्छ।
हुन्छ? पार्टी सभापति बिनै
हजुर, होइन, सभापति इन्क्लुड गरेरै गर्छौँ हामी। उहाँ त हामीबाट अभिन्न विच्छेद कहिले पनि हुनुहुन्न र हुन पनि मिल्दैन।
आउनुहुन्छ भन्ने अपेक्षामा हुनुहुन्छ,
हामी त न्यायालयको न्यायप्रति अझै पनि विश्वस्त भएर नै कुरिरहेका छौँ। त्यही राजनीतिक प्रतिशोधलाई एकातिर राखिदिएर उहाँको मुद्दालाई मात्रै हेर्ने हो भने म ठुलो इस्यु नै देख्दिनँ। रङ र राइटको बिचको ग्यापलाई यतिका समय लाग्छ अध्ययन गर्न, लाग्दैन नि।
तर तपाईँलाई के लाग्छ अब मङ्सिरसम्म उहाँ पार्टीको नेतृत्वमा फेरि
होइन, उहाँ हिजो पनि सभापति हुनुहुन्थ्यो, आज पनि सभापति हो, भोलि पनि उहाँ सभापति हो। हामीले उहाँलाई नै मानेर जाने हो।
तर सभापति बिनाको पार्टी छ अहिले।
अनि उहाँको निर्देशन अनुसारले नै, सरसल्लाह अनुसारले नै पार्टी चलेको छ, त्यसमा दुई मत छैन। र हाम्रा दुई उपसभापति पनि 101 अब्बल नै हामीले भेटेका छौँ र विवेकपूर्ण ढङ्गले सरसल्लाहमै राम्रैसँग हामीले पार्टीको गतिविधिहरू सञ्चालन गर्दै आएका छौँ, त्यसरी नै अगाडि बढ्छौँ। तर उहाँलाई हामीहरू सभापतिको रूपमा चाहिँ हामी परिकल्पना के अरे उहाँविहीन चाहिँ परिकल्पना हामी गर्दैनौँ।
हस्, अब आज देश संसार.कमको विशेष संवादमा राष्ट्रिय स्वतन्त्र पार्टीकी संस्थापक केन्द्रीय सदस्य कुसुम महर्जन हुनुहुन्थ्यो। उहाँसँगको संवादको समय सकिएको छ। तपाईँ हाम्रो निमन्त्रणलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम हाम्रो कुरा राख्ने एउटा प्लेटफर्म यो जुन क्रिएट भएको छ त्यसको लागि पनि म देश सञ्चारलाई धन्यवाद दिन चाहन्छु र यही प्लेटफर्मबाट म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश पनि दिन चाहन्छु। लिडरले लिड गर्ने होइन, लिडरले आफ्नो लिडरसिप क्षमतालाई प्रयोग गरेर लिडर उत्पादन गर्ने हो। र जुन हिजोका दलहरूले जनतामाथि शासन गर्ने र शोषण गर्ने जुन एउटा प्रथा उहाँहरूले चलाइदिनु भयो, त्यो प्रथाका विरुद्ध सबैले लड्नै पर्छ र त्यो प्रथाको लड्नका लागि त्यो अभियानमा चाहिँ सबैजना ऐक्यबद्ध भएर चाहिँ नि आइदिनुहोस्, अगाडि बढिदिनुहोस् र आफ्नो राइटको लागि लडिदिनुहोस् भन्न म चाहन्छु।
हस्, thank you.
धन्यवाद।